आज मैले वाचन गर्दैछु शर्मिला न्यौपानेको कथा प्रपोज डे, untold love story. यो हिउँदको चिसो जति बढ्छ उति उति तिम्रो याद र सम्झनाले मन पोल्छ प्रिय। थाहा छैन तिमीसँग कुन चिज छ त्यस्तो जसले मलाई हरेक दिन तिम्रो यादमा तडपाइरहन्छ। प्रिय पनि कसरी भनौँ पराया भइसकेको मान्छेलाई, तर नभनी बस्न पनि त दिँदैन यो सम्झिने मनले। थाहा छैन तिमीसँग कुन चिज छ त्यस्तो जसले मलाई हरेक पल तिम्रो यादमा तडपाइरहन्छ। घरिघरि त लाग्छ यो फेसबुक पनि नचलाउँ, किनकि तिमीसँग भेट भएको यही फेसबुकले नै त हो। खै के हुन्छ के भइरहेको छ आफैलाई थाहा छैन। मार्क जुकरबर्गले जुटाएको यो फेसबुक भन्ने कुराले पनि गर्नु गर्यो अघि सामाजिक सञ्जालको जन्जालबाट कुनै अछुतो होला र तन्नेरी पुस्ताको अभिन्न अङ्ग जस्तै बनेको सामाजिक सञ्जालबाट टाढा त कहाँ रहन सकिँदो रहेछ र। तिमीलाई असाध्यै प्रेम गर्छु, सायद आफूलाई भन्दा बढी। अहिलेसम्म पनि त्यस्तो कुनै औषधि पाएको छैन जसले तिम्रो याद सदाको लागि मबाट दूर बनाओस्। औषधिको कुरै छोडौँ, कुनै बहाना समेत भेटेको छैन। तिमीलाई मेरो याद कतिको आउँछ त्यो त थाहा छैन, तर यति विश्वास गर्छु कि आउँदै नआउने त पक्कै होइन। फेरि यो पनि हो, मैले भन्दा चाहिँ पक्कै कम याद गर्छौ, किनकि तिमीले प्रत्येक पल हात समाएर हिँड्ने सहयात्री पाइसकेका छौ। मैले यसो भनिरहँदा तिमीलाई धोकेबाज भन्न खोजेको पक्कै होइन। धोकेबाज त साथ दिन्छु भनेर बीचमै छाड्नेलाई भनिन्छ होइन र। तिमी र म बीच मुखै खोलेर प्रेमको कुरा कहिले भएन, तर जति कुरा र भेट भयो ती सबै प्रेमिल रह्यो। अनि तिमीसँग जस्तो सम्बन्ध न पहिला थियो न त अहिले नै। हामी बीचको बेनामी सम्बन्ध बेनामी नै ठिक नाम दिएको भए जीवन कथाले अर्कै मोड पो लिन्थ्यो कि त। कसैले भनेको थियो, कतिपय नाम दिएका सम्बन्धभन्दा नामै नदिएका सम्बन्धहरू प्यारा हुन्छन्। भोगेरै भनेको हुनुपर्छ सायद। आज मैले त्यही अनुभूति गरिरहेको छु। फेसबुकमा हामी जोडिएको किन होला? यही प्रश्न विगत एक वर्षदेखि मानसपटलमा घरिघरि घुमिरहन्छ। अहिलेसम्म चित्त बुझ्दो जवाफ यो मनलाई दिन सकेको छैन। देशकै राजधानी काठमाडौँ यो सपनाहरूको सहर हो। यही सहरको पश्चिम केही धादिङमा छ हाम्रो घर। गाउँमा 12 कक्षाको पढाइ सकेर किराना पसल सुरु गरेको थिएँ। अरू युवाभन्दा अलि फरक केही, अर्थात् सानै उमेरमा पैसा कमाउन लागेको थिएँ। फेसबुकमा चिनी नचिनेका मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आइरहेका हुन्थे। सबै मान्छेका आनीबानी नियत कहाँ सही हुन्छन् र। कतिपय आइडीहरू फेक पनि हुन्थे, कतिपय कुनै कोणबाट पनि तालुक नराख्ने हुन्थे। त्यसैले खास वास्ता लाग्दैन थियो। अक्सर आफ्नै बिजनेसमा ध्यान हुन्थ्यो। एक दिन केही फ्रेन्ड लिस्ट फिल्टर गर्दै थिएँ। आँखा अडिए 4 हप्तादेखि पेन्डिङमा रहेको फ्रेन्ड रिक्वेस्टमा। कालो कोट लगाएको, कलर गरेर हल्का रातो बनाएको, छोटो छोटो कपालमा साइड लुक्स मात्रै देखिने गरी प्रोफाइल राखेको फोटो। खुब मन पर्यो त्यो तस्बिर। प्रोफाइल नहेरी रिक्वेस्ट कन्फर्म गरेँ। साथी भएको करिब 3 महिनासम्म हामी बीच पोस्टमा रियाक्ट गर्नुभन्दा बढी कुनै कुरा भएन। पछि परिचय गर्ने सोचेरै मैले नै बोलाएँ। घर धादिङ नै रहेछ। कक्षा 10 को पढाइ सकेर भविष्य बनाउन काठमाडौँ पुगेको तिमीले सुनायौ। धादिङ नै भए पनि घर हाम्रो टाढा थियो। यद्यपि प्राय कुरा हुन थालेपछि नजिक जस्तो लाग्यो। च्याटबाट सुरु भएको बोलचाल बिस्तारै फोन र भेटमा परिणत भयो। त्यस्तो कुनै नाता सम्बन्ध थिएन, तर भेट गर्ने मन व्यापार छोडेर काठमाडौँ पुग्थेँ। कुन तत्त्वले तानेर तिमीलाई भेट्न पुर्याउँथ्यो थाहा छैन। यही त होला नि प्रेम भनेको। तिमी साइन्सकी विद्यार्थी, नर्सिङ गर्ने योजना, अनि म शिक्षा संकाय पढेर व्यापारमा मोहेको मान्छे। चुम्बकको समान ध्रुव जस्तो हाम्रो पढाइ फिटिक्कै मिल्दैन। फेरि त्यसैको विपरीत उत्तरी र दक्षिण ध्रुव जस्तो हरेक कुरा विचार र मन र भावना मिल्थ्यो हाम्रो। अझ भनौँ, हाम्रो तन मात्रै मिल्न बाँकी थियो।
घन्टौँ प्रेमिल कुरा हुन्थे, तर हामी एकअर्काले प्रेम गर्ने कुरा आजसम्म भएन। तिमी र म बीच कुरा हुन थालेको लगभग 2 वर्ष बितेको थियो। संयोग भन्नुपर्छ, गत साल फेब्रुअरी 8 मा आफ्नै कामले काठमाडौँ आएको थिएँ। अनि काठमाडौँ आएपछि तिमीलाई नभेटी बस्न पनि त सक्दैन थिएँ। भोलिपल्टै धादिङ फर्किनु पर्ने भएकाले साँझको समय हाम्रो भेट भयो गौशालाको भण्डारखालमा। करिब आधा घन्टाको बसाई एक कप चियासँगै हाम्रो त्यो भेट अन्त्य भयो। मैले तिमीलाई तिम्रो कोठासम्म पुर्याइदिने प्रस्ताव राखेँ, तर तिमीले सिधै नाइन, म बसमै जान्छु भनेर भण्डारखालको सीमा पार गर्यौ। मैले कर गर्न सकिनँ। तिमी बाई भनेर बाटो लागेपछि मैले पनि बाइक अर्कैतिर मोडेर कलङ्कीतिर हाँकेँ। पछि थाहा भयो फेब्रुअरी 8 त प्रपोज डे रहेछ। राति च्याटमा कुरा हुँदा प्रपोज डेको कुरा थाहा भयो। तिमीले प्रपोज गर्छेउ कि भन्ने आश गरेँ, तर गरिनौ। म भित्र एउटा यस्तो तत्त्व छ जसले आफू पूर्ण रूपमा सक्षम नभई कुनै काममा हात हाल्न दिँदैन। त्यही तत्त्व हाबी भएर हुनसक्छ। पढाइ पनि ब्याचलर सकिन्छ, सँगै व्यवसाय पनि राम्रो हुन्छ। त्यसैले मैले प्रपोज गर्न अर्को सालको प्रपोज डे पर्खिने विचार गरेँ। मनमौजीमा आफ्ना मनका कुरा सुनेर मात्रै नहुँदो रहेछ। तिम्रो मनमा के छ, के सोचिरहेकी छेउ भन्ने कुरा कहिले बुझ्न सकिनँ। अफसोस यसैमा लाग्छ अहिले। त्यसपछिका दिनहरू बिस्तारै बित्दै गए। कहिले दैनिक कुरा हुन्थ्यो त कहिलेकाहीँ केही दिन बिराएर हुन्थ्यो। प्रपोज डेको पनि करिब एक महिनापछि हाम्रो एक हप्ता कुरा भएन। मैले शनिबार पारेर फोन गरेँ। तिमीले गाउँ आएको सुनायौ। मैले हाँस्दै सोधेँ, के हो, बिहे खुवाउने विचार छ र थाहै नदिई गाउँ गएछौ त? मैले हाँस्दै सोधेँ, के हो, बिहे खुवाउने विचार छ र थाहै नदिई गाउँ आइछौ त? तिम्रो जवाफ थियो, गोर्दुवा किन्दै गर्नु, बिहेको कार्ड मेसेन्जरमा पठाउँला भन्दै थिएँ, आफैले फोन गर्नुभएछ। मैले पत्याइनँ, तर तिमीले प्रोफाइलमा इङ्गेजमेन्टको फोटो हेर्नु भनेपछि हतार हतार तिम्रो प्रोफाइल हेरेँ। 5 दिन अघि इङ्गेजमेन्ट भएर फोटो ट्यागमा आएका रहेछन्। मलाई अनफलो गरेछौ, तर किन हो फ्रेन्ड लिस्टबाट भने हटाएकी थिइनौ। मैले केही सोच्नै सकिनँ। आफूले मन पराएको मान्छेलाई अर्कैले पराया बनाएर लैजाँदै थियो। त्यत्तिकैमा तिमीले मेसेन्जरमा विवाहको कार्ड पठाउँदै लेख्यौ, बिहेमा आउनु है, 4 दिनपछि हो बिहे। किन मेरो घाउमा नुनचुक छर्किने कुरा गर्दै थियौ त्यो पनि पत्तो भएन। रिप्लाईमा लेख्न मन थियो, बिहे भइसकेको छैन नि, म तिमीलाई माया गर्छु, अहिले नै विवाह गर्न तयार छु, त्यो इङ्गेजमेन्ट क्यान्सल गर। अफसोस, इङ्गेजमेन्ट भइसकेपछि कानुनले पनि विवाहका बिना कारण विवाह क्यान्सल गराउन दिँदैन रे भन्ने सुनेको थिएँ। यद्यपि यसमा कतिको सत्यता छ त्यो अहिलेसम्म मलाई थाहा छैन। मैले सर्च गरेर हेर्ने पढ्ने चेष्टा पनि गरेको छैन। फेरि घर परिवार र समाजको इज्जतको अगाडि अब मैले कुनै कदम चाल्नु उपयुक्त ठानिनँ। त्यसपछि हस्, समय मिलेछ भने आउँछु नि बाहेक केही भनेन। तिम्रो अन्तिम म्यासेज थियो, तपाईँ जति मलाई बुझ्ने मान्छे त यो जीवनमा पाउँदिन, तर घरबाट खोजेको मान्छेसँग नाइ भन्न सकेन। म भित्र त्यस्तो के देख्यौ? यो पनि हो, माया पनि गर्थ्यौ, तर एक वचन नसोची विवाहको निर्णयसम्म कसरी पुग्यौ? त्यो तिमीलाई नै थाहा होला। चाहेको भए हामी बीच विवाह हुन घर परिवारले रोकावट गर्ने कुरै थिएन। थाहा छैन मनको कुरा भन्न तिमीले चाहिनौ या मैले ढिला गरेँ। वास्तविकता यही हो, दुवैले एकअर्कालाई प्रेम गर्थ्यौँ। जिन्दगीमा कतिपय कुरा आफै बुझ्छन् आफ्ना मान्छेले भन्नुभन्दा पनि भन्नुपर्ने कुरा समयमै भन्नुपर्ने रहेछ। तिमीलाई परायाले वरमाला पहिराएपछि महसुस भएको छ बल्ल। तर पछुताएर के अर्थ? अब त हाम्रो सम्बन्धलाई समाजले पनि अनैतिक भन्छ। तिम्रो सुहागन अब अरू कोही भयो बनिसकेको छ। म विवाहमा त गइनँ, जानु पनि कसरी? अर्काले लगन गाँठो कसेको हेर्न। तर फेसबुकमै वैवाहिक जीवनको शुभकामना लेखेर फोटो ट्याग गरिदिए तिमीलाई। जीवनमा पहिलोपटक तिम्रो फोटो मेरो प्रोफाइलमा पोस्ट गरेको थिएँ, त्यो पनि अर्कैले सिन्दुर पोते लगाइदिएपछि। काश बेला सधैँ मैले तिमीलाई माया गर्छु भन्ने कुरा महसुस गराउन सकेको भए, अथवा मुखै फोरेर जाबो तीन शब्द भन्ने आँट गरेको भए। मुटु गाँठो पारेर दाम्पत्य जीवनको शुभकामना होइन, लगन गाँठो कसेर सात फेरा लगाइन्थ्यो होला सायद।
ग्राहकको हाउभाउ भावभङ्गी हेरेर सामानको मोलमोलाई र व्यापारको स्ट्राटेजी बनाउने म तिम्रो आँखामा झल्किरहेको प्रेम बुझ्न सकेन। प्रपोज डेमा भएको भण्डारखालको हतारको भेटमा तिमीले के आशा राखेकी थियौ? चिया खाएर छुट्टिने म कति बेवकुफ। उसो त पढेलेखी तिमी लैङ्गिक समानताका चर्का तर्क गर्ने मान्छे तिमी मैले इसारा नबुझेपछि एक कदम अगाडि बढेर भन्ने आँट गरेकी भए पनि त हुन्थ्यो। अहिले पनि फेसबुकमा साथी छौँ, तर अपरिचित जस्तो। थाहा छैन अब मेरो जीवनको यात्रा कस्तो रहन्छ। अहिलेसम्म उमेर बढ्नु र तिम्रो यादमा ज्यान घट्नु बाहेक कुनै प्रगति भएको छैन। तिमीलाई धोकेबाज त भन्दिनँ, तर मेरो पहिलो प्रेमिका र अधुरो कहानी पनि हौ। त्यही भएर जीवनभर सम्झिरहन्छु। सम्झनाको ढुकुटीमा तिम्रो याद जतन गरेर राखे।